नमस्कार, म Sebastian Pradhan as a social worker। यो कासिङ बस्ती मेरो गाउँ हो र यो बाटो अघिबाट नै हामीले तपाईँहरूलाई कतिपल्ट बताएको। यो 91 सालदेखि कोट्याएर धेरै तकलिफ गरेर यो बाटो स्याङ्सन गराएको, यो चाहिँ डिजिसीको टाइममा। र त्यसरी नै सँगसँगै यसमा बिजुली बत्ती पनि बहुत मेहनत गरेर त्यति बेला पैसा रुपियाँ नहुँदाखेरि दोजी ताम्लुङ एज अ एडिएम हुँदाखेरि उहाँबाट चाहिँ यो बाटो बत्ती पनि आएको हो। र अहिले एउटा ठुलो बाटो नेसनल हाइवे 71 7A जुन चाहिँ बाख्रीकोटदेखि लिएर रेसीखोलासम्म पनि आयो। र यहाँनिर हाम्रो स्पेसली ब्लक 2 एरियामा उता गिड्डाब्लिङतिर को एरियामा कफेरतिर हुँदैछ र उहाँको समस्याको हल उनीहरूले गर्छ। तर हाम्रो जुन चाहिँ सेरिकल्चरदेखि लिएर चाहिँ बाइपास पेदोङ भएर साक्युङ भइकन जुन चाहिँ तपाईँको रेसीखोलासम्म आउनेको अहिले भरमग्दुर कटाइ भइरहेको छ, कटिङहरू भइरहेको छ, हेभी हेभी कटिङ भइरहेको छ। त्यहाँ पनि हामीले गएर बाटो सफा राख्ने, पब्लिकको निम्ति चाहिँ आधी घन्टादेखि बेसी चाहिँ बाटो रोक्नु पाउँदैन। हाइवेले जति कटिङ गर्छ आधी घन्टामा सफा गरेर राख्नुपर्छ, त्यो यिनीहरूले मोरलेस गर्दैछ। तर दिनरात हामीले लागि पर्नुपर्छ। तर आजको दिनमा के भयो भने त्यो जुन चाहिँ बाटोमा खन्दाखेरि ढुङ्गाहरू कडा ढुङ्गा पाएन। यो ढुङ्गा बारेमा मैले नै कति अब्जेक्सन दिएँ, यस्तो फस्के ढुङ्गाले, यो मरिसकेको ढुङ्गाले चाहिँ यो देवलहरू पक्का हुँदैन, तपाईँहरूले कडा ढुङ्गाहरू ल्याउनुपर्छ भन्दाखेरि चाहिँ आजको दिनमा उहाँले सर्वे गरेर, हुनु त मैले पनि देखाइदिएको थिएँ एकपल्ट, रानीबनतिरबाट मुदुङ कडाबाट चाहिँ कडाभन्दा कडा ढुङ्गा ल्याउनु पऱ्यो, देवल र गिटी बनिनु पऱ्यो। किन यहाँ फ्लाइओभर बनिन्छ, फ्लाइओभर बनिँदाखेरि फस्के ढुङ्गा यहाँको लोकल ढुङ्गाले चाहिँ काम लाग्दैन र पछि कम्पनीले पनि नराम्रो हुन्छ। एउटा राम्रो कम्पनी, रिप्युटेड कम्पनी, जुन चाहिँ कम्पनीको नाम चाहिँ टिटिसी इन्फ्रा इन्डिया भन्ने पनि छ, यो भनौँ नर्थ इस्टमा सबैभन्दा ठुलो कम्पनी, यो झन्डै 240देखि 260 करोडको यो प्रोजेक्ट हो। तर आजको दिनमा ढुङ्गा उनीहरूले चाहिँ रानीबनदेखि ओसार्दा, मुदुङ खोलादेखि ओसार्दा के भयो भने हाम्रो जुन चाहिँ बल्ल बल्ल बनेर यति सुन्दर भएको बाटो चाहिँ भत्किनु थाल्यो। र गर्दाखेरि चाहिँ हामीले अस्ति अकस्मात एउटा कमिटीको मिटिङ पनि राख्यौँ यही ठाउँमा। यसमा हामीले यसको प्रोजेक्ट म्यानेजर पनि हामीले आशिष नायरलाई पनि बोलाएको थियौँ। र आज हामीहरूसँग चाहिँ यस कमिटीका म एउटा चिफ एडभाइजरको रूपमा छु भने त्यसमा दावा भाइ पनि एउटा एडभाइजरको रूपमा छ। त्यसरी नै यहाँनिर दावा लेप्चा, नेर्जाङ लेप्चा ऊ as a president, as a secretary हाम्रो मेघना प्रधान छ। त्यसरी नै आबेल प्रधान पनि छ, उनीहरू पनि यसमा एडभाइजरीमा छ। र आबेल एज अ वर्किङ प्रेसिडेन्ट राखेको छ। प्रेसिडेन्ट हामीले दुईवटा राखेको छ, एउटा प्रेसिडेन्ट छ, एउटा वर्किङ प्रेसिडेन्ट। कोही बेला प्रेसिडेन्ट नहुँदाखेरि वर्किङ प्रेसिडेन्टको काम छ कहाँ कहाँ बिग्रेको फिग्रेको कता के बनाउनु पर्ने। र यस विषयमा धेरै नै कम्पनीसँग जोगाजोग हुँदै अहिले हामीले चाहिँ के गर्यौँ भने जुन जुन एरियामा दबिँदैछ त्यसमा मार्किङ लगाएको छ, as a working president Abel Pradhan र टिमवर्क लिएर गरेको छ। र अकस्मात यो बाटोलाई हेर्नुको निम्ति हामीहरू कमिटी कति कुद्नु, कता के कुद्नु, के गर्नु भन्दाखेरि चाहिँ एउटा खलासीको भर्ना गरेका छौँ। खलासीको नाम के भयो भाइको नाम?
रबिन तामाङ।
रबिन तामाङलाई हामीले गरेको छौँ। खलासीले चाहिँ अहिले जहाँनिर कम्पनीले ढुङ्गाहरू जहाँ जहाँ गिराउँदैछ, बलुवा गिराउँदैछ, त्यो खाल्टा पुर्ने काम गरिँदैछ र गर्दाखेरि दुःख सुख चल्दैछ। तर कति ठाउँमा चाहिँ दबेर धेरै ड्यामेज भएको छ, देवलहरू पनि बनिनुपर्छ। र त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूले यस विषयमा एउटा लिखित रूपमा दिनु भनेको थिएँ मैले उहाँ जो प्रोजेक्ट म्यानेजरलाई र चिफ इन्जिनियरलाई। त्यो दिएन, एक दुई शब्द चाहिँ हाम्रो प्रेसिडेन्टबाट चाहिँ एक दुई शब्द राखिदिनु म निवेदन गर्दछु।
नमस्कार, म नेर्जाङ लेप्चा। र हामीले यो कम्पनीलाई हामीले अलरेडी चिठी पठाइसकेको छौँ र त्यसको हामीले अहिलेसम्म उनीहरूले केही पनि रिप्लाईहरू केही दिएको छैन। र जुन यो बाटो छ, बाटो चाहिँ एकदमै खतम भएर गइसकेको छ। यो बाटोको अब क्यापेसिटी अब त्यति होइन, अब यत्रो ठुल्ठुलो हेभी लोड गाडी हिँड्ने यसको उयो छैन। त्यसले गर्दाखेरि अहिले प्रायः बाटोहरू सबै खतम भएर गइसकेको छ। र उनीहरू आएको भएदेखिलाई चाहिँ हामी लगेर स्पटमा राम्रोसँगले लगेर देखाइदिने थियौँ। र यो 10 तारिकदेखि 14 तारिकसम्मको सम्मभित्रमा हेभी रेनफल हुने एउटा अब सम्भावना जुन चाहिँ अब डिजास्टर म्यानेजमेन्ट डिपार्टमेन्टले यो हाई अलर्ट जारी गरेको छ। र तर यो हाइवे डिपार्टमेन्टले चाहिँ अहिलेसम्म यो बाटोको अवस्था यस्तो भइसकेको छ, एनी टाइम हेभी रेनफल आयो भने चाहिँ यो बाटो खतम भएर गइहाल्छ, भत्किएर गाडी हिँड्नु नसक्ने भइहाल्छ। त्यस्तो अवस्थामा पुगिसकेको छ। र झट्टैभन्दा झट्टै यो हाइवेकोले चाहिँ आएर यसलाई चाहिँ झट्टैभन्दा झट्टै यो आएर उनीहरूले इन्क्वायरी गरिदियोस्।
र अब फेरि र अघि हाम्रो यहाँ प्रेसिडेन्ट जुन चाहिँ कार्सियङ टु पेदोङ है, सामदुङदेखि रानीवन जाने कमिटीको एज अ प्रेसिडेन्ट छ, त्यसरी नै आबेल वर्किङ प्रेसिडेन्ट हो। र मैले आज पनि बिहान फोन हानिकन चाहिँ यो कम्पनीलाई तिमीलाई चिठी लेखेर दिएको छ, अहिले तिमीले एक्सन चाहिँ लिएको छैनौ। हामीले हुनु चाहिँ एउटा खलासी लाएर जग्गा जग्गा ढुङ्गा फ्याँक्नु लाएर हामीले गर्दैछौँ। र यो विषयवस्तुमा कहाँ कहाँ देवल लाउनु पर्ने, देवल चाहिँ अब कसले लाउने भन्दाखेरि चाहिँ मैले उनीहरूलाई के भनेको छु भने देवल तपाईँ तिमीहरूले ढुङ्गा झारिदिनु, यति ट्रक ढुङ्गा लाग्छ, त्यो देवल लाउनु यति यति ढुङ्गा लाग्नेछ, र सिमेन्टको जरुरी पऱ्यो भने सिमेन्टको, लेबरहरू लाग्ने कतिवटा लेबर लाग्छ, त्यो चाहिँ हामीहरू कमिटीले बसेर सुचारू रूपले देवल जति लाग्ने खर्च चाहिँ कम्पनीले दिनुपर्छ तिमीहरूले। त्यसो गऱ्यो भने चाहिँ तिमीहरूलाई पनि सुबिस्ता भयो, साँप मऱ्यो लट्ठी पनि भाँचेन भन्दाखेरि चाहिँ उनीहरूले भने ठिकै छ, एकदम तपाईँको कुरा माने, तर म भन्दा पनि प्रोजेक्ट म्यानेजरभन्दा ठुलो चाहिँ चिफ इन्जिनियर छ, ऊ चाहिँ अहिले तपाईँको जोरहाटमा छ र आज या भोलिभित्रमा आइसकेपछि चाहिँ हाम्रो कमिटीसँग बसिहेरिकन सबै निचोड निकालेर उनीहरूले अप टु डेट बाटो बनाउने, जग्गा जग्गा देवल लाउने, पासिङ प्लेस बनाउने, अन्त कोही ठाउँमा साँघुरो जग्गामा चाहिँ उनीहरूको ठुलो मेसिन लगाएर बुलडोजर लगाइकन भित्तामा अलिक ठुलो बाटो पनि बनाउने त्यो भएको छ। र अलकत्रा उक्किएको जग्गामा अहिले अलकत्रा लाउनु सक्दैन र गर्दाखेरि जब अक्टोबर महिनामा जब उनीहरूले आफ्नो काम कन्टिन्यू भएर हुँदै गर्दाखेरि चाहिँ अक्टोबर महिनामा राम्रोसँग घाम लाग्दाखेरि चाहिँ त्यति बेला चाहिँ पुरा रूपले अलकत्रा हाई क्लास उनीहरूको के अरे अलकत्राबाट बिटुमिनहरू ल्याएर गरिदिने पनि वचन दिएको छ। तर वचन चाहिँ भर्बली मुखले हुँदैन भनेर चाहिँ हामीले लिखित रूपमा प्याडमा दिनुपर्छ भन्दाखेरि चाहिँ उनीहरूले दिने भएको छ। अन्त यहाँबाट हामीले दिएको जुन चाहिँ प्रस्तावहरू राखेको छ, एउटा खलासीको भर्ना हुनु पऱ्यो, त्यो हामीले लगाइहाल्यो अलरेडी। र सँगसँगै देवलहरूको ढुङ्गाहरू झर्नु पऱ्यो, सिमेन्ट हाम्रो सिमेन्ट झर्नु पऱ्यो। र जब कम्पनी फाइनल फर्केर जाँदाखेरि हाम्रो जस्तो पहिला बाटो थियो त्यस्तै हुनुपर्छ भनेर चाहिँ हामीले एउटा एग्रिमेन्टमा पनि एउटा कागज बनाएको छौँ। र अर्को कुरो आयो, अहिले त कोभिडको कारणले गर्दाखेरि चाहिँ बाटोमा एउटा दुईवटा मात्रै गाडी चल्दैछ। त्यस कारणले गर्दाखेरि जब यिनीहरूको 150 सिएफटीको गाडी कुद्दाखेरि चाहिँ हाम्रो सानो गाडीलाई पासिङ गर्नुको लागि अप्ठ्यारो हुन्छ र हेभी जब गाडीहरू चल्नु थालिसकेपछि के छ भने एक्सिडेन्ट हुने डर छ। त्यस कारणले गर्दाखेरि जग्गा जग्गामा पासिङ प्लेस हुनु पर्यो। र अर्को कुरो छ, अस्तिको दिनमा हामीले तल मुदुङ खोलामा त्यस्तै यही मुदुङ खोलाको पनि माल ओसार्ने ठाउँमा पनि एउटा गतिलो मिटिङ राख्यो, त्यसमा पनि 40-50 जना सबै वरपर गाउँका बसेको थियो। र त्यसमा चाहिँ हामीले हिजो अस्ति पनि त्यही गाडी चाहिँ हाम्रो कासिङ बस्तीमा यति स्पिडले कुद्ने झन्डै एक्सिडेन्ट भयो। र हिजो अस्ति चाहिँ मुदुङ खोलाको तेर्सो बाटोमा कठरीदेखि जानेमा चाहिँ त्यो गाडी स्पिडले गर्दाखेरि चाहिँ लडेर तल गएर मिसिनहरू लाएर निकाल्यो। र यहाँबाट यो चेतना र एउटा वार्निङ पनि दिन चाहन्छौँ, कम्पनीको जति पनि यहाँ ट्रक कुद्ने ड्राइभर भाइहरूले गाडी चाहिँ एकदम स्पिड कम्ती र कुनै पनि हाम्रो गाडी पब्लिकको गाडी जाँदै गर्दा ठुलो पार्किङ जग्गामा कम्पनीलाई हामीले पार्किङ प्लेस बनाउन लाउँदैछौँ, पासिङ प्लेस बनाउँदैछौँ, त्यो पार्किङमा राखिहेरिकन हाम्रो गाडीलाई सुरक्षित दिने, नभए पनि यदि कोही एक्सिडेन्ट हेभी भएको खण्डमा गाडीको ड्राइभर सँगसँगै मालिक पक्ष र कम्पनीमाथि चाहिँ हामीले मुद्दा लाउनु चाहिँ नपरोस्। त्यस कारणले गर्दाखेरि चाहिँ कम्पनीबाट पनि जो जो ड्राइभरहरू एपोइन्टमेन्ट हुँदैछ हामीहरू कमिटीसँग बसोस्, कमिटीले हामीले उनीहरूको फोटो सोटो एड्रेस नामहरू लिएको हुन्छौँ, उनीहरूलाई पनि हामीले जानकारी दिएको हुन्छौँ, भाइहरू गाडी यसरी स्पिड नगर, किनभने चाहिँ उनीहरू त ट्रिपको हिसाबले छ, जति ट्रिप बेसी भयो उति बेसी फाइदा पाउँछ, 2500ले गऱ्यो भने 4 ट्रिप भने 10,000 पायो, तर उनीहरूको फाइदाले गर्दाखेरि हाम्रो बाटो सँगसँगै ज्यान प्राणको पनि खतरा परेको छ। त्यस कारणले गर्दाखेरि विदिन 2 दिन 3 दिनभित्रमा चाहिँ कम्पनीसँग बसिहेरिकन फाइनल गरेर लिखित रूपमा लिने, त्यसरी नै कठरीदेखि लिएर चाहिँ मुदुङ खोलासम्मको बाटोको पनि यसरी नै कमिटी हामीले बनाएका छौँ। त्यसमा पनि दावा भाइ र म सभासद दावा लेप्चा, पूर्व सभासद दावा लेप्चा छ र म छु, हामीले एउटा एडभाइजरी बसिदिएको छौँ, त्यहाँ पनि त्यसरी गर्ने। किनभने हाइवेलाई आज विरोध गरेर यत्रो ठुलोलाई विरोध गरेर बाटो नदिनु भन्ने कुरो छैन, तर चलाओस्, तर ठुलो माछाले जसरी सानो माछा खान्छ भनेको जस्तै ठुलो हाइवे आउँदाखेरि सानो बाटोले चाहिँ हामीले दुःख नपाओस्। र कासिङ बस्तीको आम जनताको तर्फबाट र कमिटीको तर्फबाट चाहिँ मेरो यो एउटा जानकारी तपाईँहरूलाई दिँदैछु मिडिया मार्फतमा। र म अन्तिममा चाहिँ यो भन्न चाहन्छु कि हाम्रो जुन चाहिँ मिडिया मार्फत जस्तो न्युज पेडोङ साथै हिमालयन दर्पणका हाम्रा सुक्रमणीज्यू पनि आउनुभएको छ, उहाँलाई पनि एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
धन्यवाद।